ल है, स्वागत छ है डाक्टर साहबहरू हुनुहुन्छ, अथवा चिकित्सकजी हुनुहुन्छ, हार्दिक स्वागत गरेँ मैले तपाईँहरूलाई। अन्य कोही हुनुहुन्छ? दिवाकर काका, ल धन्यवाद। अरूलाई छुटपुटलाई अहिले चाहिँ गरिदिनु होला। ल अब म यसको चाहिँ उद्घाटन गरिदिनुको लागि म आदरणीय वडा अध्यक्ष नारायण शर्मा पौडेललाई
स्वास्थ्य शिविर त्यसैकै प्यानलमा श्री त्रिभुवन माध्यमिक विद्यालयले आज उहाँहरूको निमित्त हामीले बृहत स्वास्थ्य शिविर भनेर अनाउन्स गर्यौँ, प्रचार गर्यौँ।
अहिले निःशुल्क स्वास्थ्य शिविरको कार्यक्रम भइरहेको छ।
त्यसैका रूपबाट हामी यही स्वास्थ्य शिविरमा जुटिरहेका छौँ। आजको यो कार्यक्रमको म धेरै लामो कुरा नगरिकन हामी अब फेरि चेक जाँचमा सुरु गर्दैछौँ। हाम्रो चाहिँ लाइन लामो बनिसकेको छ। म आजको यो स्वास्थ्य शिविरको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि श्री त्रिभुवन माध्यमिक विद्यालयका अध्यक्ष श्रद्धेय दाजु डाक्टर रामबहादुर केसीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहिदिनुको लागि बागलुङ नगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष श्री नारायण शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। मैले अब कार्यक्रम हामीले छोटो गर्नुपर्ने भएकोले म एक एक नाम उद्घोष गर्न सकिनँ। श्री त्रिभुवन माध्यमिक विद्यालयका प्रमुख सल्लाहकारज्यूहरू, विशेष सल्लाहकारज्यूहरू, जनप्रतिनिधिज्यूहरू, समग्र अभिभावकज्यूहरू, जो जति शुभचिन्तकहरू हुनुहुन्छ सम्पूर्णलाई म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयका पूर्व विद्यार्थी, स्वास्थ्य निर्देशनालयका नवौँ तहका अधिकृत आदरणीय व्यक्ति श्री दिवाकर शर्मा सरलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। विभिन्न अस्पतालबाट पाल्नुभएका डाक्टर साहबलाई यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमको समन्वय बागलुङ नगर अस्पताल गराइदिनुको लागि म आजको कार्यक्रमको अध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्रद्धेय दाजु डाक्टर रामबहादुर केसीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। त्यसपछि भिडियो एक्सरे, नाक कान घाँटी ती सबै डाक्टरलाई एकीकृत गरेर तपाईँको घर आँगनमा एकीकृत स्वास्थ्य सेवा पाउनु यहाँका आम नागरिकले भन्ने हाम्रो चाहना हो। त्यसैले अघि नै विष्णु म्याडम भन्नुभयो, स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश, हामी हिरा केन्द्र तथा पुनर्मिलन मूल समाज समितिका सम्पूर्ण सदस्यहरू, प्राविधिक सहयोग मेडिप्लस अस्पताल पोखरा, तपाईँ जानु होला, कति उपचार गरिसक्नुभयो होला। बागलुङ नगर अस्पताल कोहीबाट, धौलागिरी प्रादेशिक अस्पताल बागलुङ, प्रादेशिक अस्पताल पर्वत, यी सबैको संयुक्त तत्वावधानमा यो कार्यक्रम सञ्चालन भएको हो। अब पर्वत अस्पतालका डाक्टर ढुलीराज शर्मा तपाईँको पर्वत अस्पतालमा हुनुहुन्छ, उहाँ मुसुका हेर्नुहुन्छ, उहाँलाई यहाँ आइदिनुहोस् र उहाँलाई स्वागत गर्न अघि हामीले आदरणीय नारायण सरलाई खाता घोटाएर उहाँलाई स्वागत गर्न अनुरोध गरेँ। ढुली डाक्टर साहब, अब ठिक छ, ठिक छ, होइन आउनु पालो, यहाँ पालो ल ल ल ल, हात जोडीको डाक्टर साहब हुनुहुन्छ, तपाईँले हेर्नु होला, हात जोडीको डाक्टर साहब, ल डाक्टर साहब। अब त्यसपछि डाक्टर रश्मि मण्डल, मिया रश्मि मण्डलजी, डाक्टर रश्मि मण्डल, अब अर्को धौलागिरी अस्पतालको डाक्टर शङ्कर राज लामिछाने सर्जन, बोल बोल है बोल, उहाँले पछि भन्छ। डाक्टर सुस्मिता पौडेल, डाक्टर साहबले चिन्नु भएको छ, बोलाउनु है। कोहीबाट नगर अस्पतालका सफल सापकोटा सञ्जय ढुङ्गाना, ल स्वास्थ्य मन्त्रालयबाट दिवाकर शर्मा, जाऊ भयो भयो लाग्नु है। नेत्र प्रसाद, तेज प्रसाद न्युरे, रमेश केसी, ऐश्वर्य आचार्य पोखरेल, मेडी प्लसबाट नगर्नु भएदेखि हामीले यो स्वास्थ्य शिविर ल्याउनु छैन। डाक्टर साहब, तपाईँलाई हार्दिक हार्दिक धन्यवाद। डाक्टर साहब, शर्मा डाक्टर साहब, धेरै सहयोगी डाक्टर साहब, यहाँसम्म हामीलाई पुऱ्याउनु भयो, विज्ञ ल्याइदिनु भयो, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मेनुका कर्मचारी रेडियोलोजिस्ट भिडियो एक्सरे गर्नु त उहाँले यहाँ भिडियो नगर्नु होला, उहाँले चाहिँ यहाँ भिडियो एक्सरे गरिदिनुहोस्। हाम्रो डाक्टर साहब तपाईँलाई धन्यवाद छ। यहाँ धेरै मुख्य भिडियो एक्सरे आएन, भिडियो एक्सरे आएन भन्छ जनताले, धेरैजनालाई चाहिँ भिडियो एक्सरे गरिदिन म हार्दिक अनुरोध गरेँ। डाक्टर अमृत पूर्जा, अमृत पूर्जा डाक्टर साहब यहाँ पाल्नुहोस्। अनि त्यसपछि विशाल तिमिल सेना, विशाल तिमिल सेनाजी यहाँ आइदिनु होला, म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि सुशान्त भट्टराई, सबै स्वागत हो होला। ल अरू सर आउने हाम्रो स्वागत, यो स्वागत हो, सबभन्दा आदर्श। हामीले पाहुनालाई स्वागत गर्न पाउनु हाम्रो अहोभाग्य हो। माता पिता गुरुदेव, ल हाम्रो हरिपति सर हुनुहुन्छ, अर्को छ हाम्रो चाहिँ औषधालयबाट पनि उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। हरिप्रसाद शर्मा। ल मैले तपाईँहरूलाई यहाँ हाम्रा स्वयंसेवक साथीहरूले।
जिउनको लागि रक्सी जरुरी छ, चुरोट बिडी जरुरी छ, खैनी जरुरी छ? छैन। त्यसकारणले कान खोल्नु सुन्नुहोस्, आजदेखि कसैले पनि मासु नखानुहोस्, माछा नखानुहोस्, अन्डा नखानुहोस्, रक्सी नखानुहोस् भन्नु म कहिले भन्नेवाला छैन है प्रभु। खुसी लाग्यो, रुने कि हाँस्ने अहिले फेरि सुन्नुहोस् है।
गोपाल दाइ बेच्न मात्र हुन्छ, खान हुन्न क्या।
तपाईँलाई मन लागे मासु बिहानै खानुहोस्, दिउँसै खानुहोस्, बेलुकै खानुहोस्, भुँडी फुट्ने गरी खानुहोस्, तपाईँले खानु। मलाई नखानुहोस् भन्ने अधिकार छैन, तर सुन्नुहोस् सबले, मन लागे मासु खानुहोस्, मन नलागे मासु नखानुहोस्, तर आज यही बिहानदेखि सबैले शाकाहारी चाहिँ बन्नुपर्छ है प्रभु। कुरो बुझ्दै हुनुहुन्छ नि? म मासु नखानुहोस् भनेर कहिले I don't have that right, तर आज यही हलदेखि सबैले पूर्ण शाकाहारी भएर घर जानुपर्छ। गरे पनि कृतज्ञतै गर्ने, खान पाए पनि कृतज्ञता, खान नपाए पनि कृतज्ञता, सम्मान गरे पनि कृतज्ञता, सम्मान नगरे पनि कृतज्ञता गर्नुहोस्। तपाईँलाई संसारको कुनै पनि परिस्थितिले कहिले दुखी बनाउन सक्दैन मित्रहरू। हाम्रा ऋषिमुनिहरूले वेद शास्त्रले यस्तो एकदमै कालजयी ज्ञान दिएको छ हामीलाई। एक क्षण कहिले रोगी हुनु पर्दैन, कहीँ दुखी हुनै पर्दैन, अशान्त कहिले हुनै पर्दैन, सधैँ हँसिलो अनुसार उज्यालोमा जिउन सक्छौँ। नदी किनारमा बसेर तपाईँ प्यासी भएर मर्नु दोष कसको प्रभु? कसको दोष? यस्तो शरीर पाएर पनि यदि शरीर रोगी भयो भने, यो अनुहारमा खुसी भएन भने, अनुहारमा कान्ति र मनमा शान्ति भएन भने दोष कसको प्रभु? कसको? यसरी देखाएरै भन्न मिल्ला कसको दोष हो भनेर? यस्तो सम्पूर्ण जिन्दगी पाएर पनि यो शरीर मोटो भएको छ, पातलो भएको छ, रोगी भएको छ, तनाव भएको छ, दोष कसको हो? अनि दोषी भएर बाँच्ने हो कि निर्दोषी भएर बाँच्ने हो? बजाउनुहोस् ताली, बदल्नुहोस् आफूलाई सबले। कहाँ छ जिन्दगी भाइ? समस्यालाई बडो सरल ढङ्गले र सहज तरिकाले समाधान गर्ने शक्ति र भक्ति प्राप्त हुन्छ। यसो भएको हुँदा हर दिन मङ्गलमय बिहानीमा सूर्य उदयभन्दा ठिक 1.5 घन्टा अगाडि ओछ्यान छोडेर योग साधना गर्ने मान्छेले टिल the last breath, अन्तिम श्वाससम्म कहिल्यै बिरामी हुनै पर्दैन, बुढेसकालको दर्द भोग्नु पर्दैन, जवानीको जिन्दगी जिएर हामी जीवनलाई सफल बनाउन सक्छौँ। उपनिषदमा के लेखेको छ भने कुर्वन्नेव कर्माणि जिजीविषे छतम समः एवं तोय नान्यथेतो अस्ति न कर्म लिप्यते नरे। उपनिषदले के भन्छ भने असल काम गरेर, उत्तम काम गरेर, सर्वोत्तम काम गरेर 100 वर्ष बाँच्ने इच्छा राख भने असल विचार भयो भने, असल कर्म गर्यौँ भने 100 वर्ष मर्नु पर्दैन, बाँच्ने बुढेसकालको दर्द भोग्नै पर्दैन, कहिल्यै बिरामी हुनु पर्दैन, हाँस्दै खेल्दै हामी संसारबाट खुसीले बिदा हुन सक्छौँ। रोगी भएर, दुखी भएर नाकमा अक्सिजनको पाइप लगाएर मर्नु भनेको जिउँदै नरक जानु, याद गर्नु होला। यसै उपर उठ्यो सबजना, जोरदार ताली बजाउनु सबले आफ्नो जीवन जागृतिको लागि। अलि मात्रै गरोस् ताली सबैले उठाउनु सबले। र यो भूमि योगको जन्मभूमि। विश्वको भाषा के हो? हृदयको भाषा। के को भाषा?
नेपाली।
संसारको नियम एउटै छ, त्यो के हो? कर्मको नियम। र भगवान सर्वव्यापी हुनुहुन्छ, God is omnipresent and omnipotent. यही सत्य हो जिन्दगीको। हामी सत्यलाई बहुत दूर छोडेर यहाँ जातको विभेद, नारी पुरुषको विभेद, धनी गरिब विभेदमा लाग्यौँ, जिन्दगी दुरूह बन्यो मित्रहरू। यो जीवन कतिखेर समाप्त हुन्छ, we don't know about this. हामीले हरेक समय उत्सवमय जीवन, ज्ञान ध्यानले भरिएको जीवन, श्रद्धाले भरिएको जीवन बाँचौँ। यही जीवनको सर्वोत्तम कुरा हो। सबको सबैले बजाउनु ताली, सबैले ताली बजाउनु, सबैले एकपल्ट फेरि पनि। अब भने बस्नु सबजना, ल सबजना बस्नुहोस्, ल बस्नुहोस् सबैजना। हात ज्ञान मुद्रामा घुँडामाथि सिधा हुन सबजना। अहिले विश्व जनमत योगमा किन आयो भने विश्वमा हर मान्छे आज तनावले ग्रस्त छ। मान्छे तनाव मुक्तिको लागि, रोग मुक्तिको लागि युनाइटेड नेसन्सले इन्टरनेसनल योगले घोषणा गर्यो जुन 21 तारिकको लागि। अस्ति भर्खर पुस 6 गतेलाई विश्व ध्यान दिवस घोषणा। सुखी हुनुहोस्, राम्रो सबलाई आशीर्वाद दिनुहोस्, सबैलाई भेटेर आशीर्वाद दिनुहोस् आज। जय प्रभु। सबलाई भेटेर दिनुहोस् आशीर्वाद, सबलाई भेटेर प्रेमपूर्वक, श्रद्धाका साथ, भक्तिका साथ।
सबलाई खुसीले आशीर्वाद दिनुहोस्। There are so many ways to be egoless. अहङ्कार यस्तो चिज हो नि प्रभु, तसले तपाईँलाई समाजमा माथि उठ्न कहिले पनि दिँदैन। त्यही अहङ्कारमा डल्लो परेर मर्नुहुन्छ। सुन्नुहोस् है, अहङ्कारमा उदाहरण बताउँछु यहाँलाई। खोर्सानी र मरिच दाजुभाइहरू हेर्नुहोस् है, खोर्सानी र मरिच। अनि एक दिन खोर्सानीले मरिचलाई भनेको छ, दाइ तिमीसँग धेरै औषधि गुणहरू छ, मान्छेले प्रयोग गर्छन्, तिमी त टलक्क चिल्लो हुनुपर्ने, किन यसरी चाउरी परेको भने खोर्सानीले मरिचलाई सोधेछ। मरिच के भन्थ्यो अरे, भाइ आफ्नै पिरो धेरै भएर चाउरी पऱ्यो भन्थ्यो अरे। हेर्नुहोस्, अहङ्कार पनि यस्तै हो मित्र। अहङ्कारी मान्छे कहिले माथि उठ्नै सक्दैन। संसारमा इतिहासै लेखेको छ यो कुरा गर्नु। जो शालीन छ, जो भद्र छ, उही राम्रो। त्यसलाई भनिन्छ नि, अहङ्कारी भन्दा संस्कारी राम्रो, भ्रष्टाचारी भन्दा सदाचारीले राम्रो। ए, ताली त बजाउनुहोस् भाइ, खुसी आइदिनु सबले, जग्गा गर्नु सबले त नि। आउनुहोस्, हात जोड्नु सबैले। हजुरहरूले जिन्दगीमा धेरै दान पुण्य गर्नुभयो होला, धार्मिक काम गर्नु होला। आज तपाईँको जीवनको सबभन्दा ठुलो धार्मिक कार्य गर्ने आज छ।
धन गिरिधर वाले, बनमाली मुरली वाले, गोवर्धन गिरिधर वाले, बनमाली मुरली वाले, गोवर्धन गिरिधर वाले, बनमाली मुरली वाले, गोवर्धन गिरिधर वाले। नित नित कर माखन चोरी, गोपी मन आओ रे नाचो रे।
कमान कमान, हात समातेर गोल गोल हुनु सबजना, रमाइलो गर्नु सबले।
चोरे रास रचाओ रे। गाओ रे नाचो रे रास रचाओ रे। गाओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर Mukund Hari Narayan Hari Om.
Come on!
Hari सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
Come on!
Hari Keshav Hari Govind Hari Narayan Hari Om. Hari Keshav Hari Govind Hari Narayan Hari।
पाँचजना समातेर गोल हुनुहोस्, मात्रै पाँचजना गोल हुनुहोस् ल। अब यो म्युजिकमा घुम्दै घुम्दै मजाले नाच्नुहोस्, हात समातेर घुमेर गोल गोल घुमेर भजन गाउँदै।
हरि गोविन्द
हरि नारायण हरि ओम, केशव हरि गोविन्द हरि नारायण हरि ओम। प्रेमले,
केशव हरि गोविन्द
बडो श्रद्धाले, खुसी साथ।
हरि
सुन्दर नन्द मुकुन्द हरि गाउन सबैले।
हरि।
ओ हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
प्रेमले भगवान भक्तिमा निमग्न भएर अरे जोले, अरे मस्तीका साथ, अरे जोले, अरे मस्तीका साथ, अरे प्रेमले, अरे जोले, खुसीका साथ। त दिनमा यसरी हाँसेपछि इम्युन पावर बलियो हुन्छ, कहिले रोगी हुनु पर्दैन। अब उत्सव मनाउने पालो आयो है। अब साथीभाइलाई अङ्कमाल गरेर खुसी बनाउनु सबले, ल साथीभाइलाई अङ्कमाल गरेर खुसी बनाउनु सबले, अङ्कमाल गरेर साथीहरूलाई खुसी बनाउनु सबैले, प्रेमपूर्वक अङ्कमाल गरी गरी खुसी बनाउनुहोस्, आनन्द बाँड्नुहोस्, उत्साह बाँड्नुहोस् सबैले, खुसी आनन्द बाँड्नुहोस् सबले। यो जिन्दगी हो नि, यसरी जिउनुपर्छ जिन्दगी मित्रहरू। जिन्दगी जिउने तरिका यो हो। ल आउनुहोस्, अब भने भगवान भक्तिमा रमाउने पाँचजनाको हात।